बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याइयो। मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने सरकारको निर्णय। वर्षेनी नेपालमा आत्महत्याको दर बढिरहेको भन्दै न्यूनीकरणका लागि सरकारवालाद्वारा सरकारको ध्यानाकर्षण। वर्षेनी करिब 5000 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्क। कोशी, कर्णाली र नारायणी नदीमा पाइने डल्फिनको संख्या पछिल्लो समय घट्दै नदी उत्खनन एवं डल्फिन वासस्थान प्रतिकूल हुने गरी निर्माण गरिएका पूर्वाधार मुख्य कारण। श्रीलङ्काको अर्थतन्त्रमा क्रमिक सुधार देखिन थालेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको भनाई। सन् 2023 को चौथो त्रैमासमा 4.5% को आर्थिक वृद्धि। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको 17औं संस्करण आजबाट सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी जग्गा आफ्नो स्वामित्वमा ल्याएको छ। मालपोत ऐन 2024 अनुसार बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारको स्वामित्वमा ल्याइएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा सो जग्गा सरकारको नाममा ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो,
सीआईबी केन्द्रीय अनुसन्धान ब्युरो नेपाल केन्द्रीयको सहयोगमा हामीले उक्त जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने टुङ्गो लगाएका छौँ र त्यसलाई चाहिँ निर्णय प्रक्रियाबाट हामीले चाहिँ उक्त जग्गाहरू मालपोत ऐन 2034 को दफा 24 को भएको व्यवस्थालाई प्रयोग गर्दै उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ।
बाँसबारी छाला जुत्ताको 10 रोपनी हडपेको भन्दै सीआईबीले व्यवसायी अरुण चौधरी, कारखानाका कार्यकारी अध्यक्ष अध्यनारायण सिंह थापा र सञ्जय ठाकुरलाई गत माघ 18 गते पक्राउ गरेको थियो। जग्गामा हिनामिना गरेको आरोपमा व्यवसायी एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीसँग पनि सीआईबीले बयान लिएको थियो।
सरकारले अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुझावसहित प्रतिवेदन पेश गर्नका लागि उच्च अदालतका पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मित्त सहितको 3 सदस्य जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सो आयोगले 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने उहाँको भनाइ छ। यस्तै सरकारले राष्ट्रिय भूमि आयोग विघटन गरेको छ। नयाँ सत्ता समीकरण बने लगतै चैत 8 गते बसेको मन्त्री परिषद बैठकले सो आयोग विघटन गर्ने निर्णय गरेको हो। एक साताभित्र पुनः आयोग गठन गर्ने गरी सो आयोग विघटन गर्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री शर्माले बताउनुभयो। बैठकको निर्णय सार्वजनिक गर्दै उहाँले सरकारले सो आयोग कानूनसम्म ढंगले एक हप्ताभित्र पुनर्गठन गर्ने गरी विघटन गरेको उल्लेख गर्नुभयो। नयाँ बन्ने आयोगले भूमिको व्यवस्थापन सम्बन्धी बाँकी कामलाई अघि बढाउने मन्त्री शर्माको भनाइ थियो। सरकार परिवर्तनसँगै सो आयोगको विघटन र पुनर्गठनको प्रक्रियाले भूमिहीनहरूको समस्या समाधानमा व्यवधान उत्पन्न हुने काम भइरहेको भन्दै सरकारको आलोचना हुने गरेको छ।
नेपालमा वर्षेनी आत्महत्याको दर बढिरहेकाले त्यसको न्यूनीकरणका लागि सरोकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रियामा सरोकारवालाले सरकारले नीतिगत रूपमै कार्यक्रम आयोजना गरेर आत्महत्या जस्तो संवेदनशील विषयको सम्बोधन गर्न आग्रह गरेका हुन्। सहभागीहरूले आत्महत्या दुरुत्साहनमा राज्यको चासो कम भएको भन्दै उनीहरूले मानसिक स्वास्थ्य सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयसँग एउटा डेडिकेटेड शाखा समेत नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले आत्महत्याका विविध कारणहरू पहिचान गरी त्यसको समाधान गर्नुपर्ने औँल्याउनुभयो। उहाँले कृषक, आम नागरिक, विद्यार्थी तथा वैदेशिक रोजगारीमा जानेहरूको समस्या पहिचान गरी सोही अनुरूप नीति नियम बनाई आत्महत्या न्यूनीकरण गर्न सकिने बताउनुभयो। यसैगरी पछिल्लो समय मिटर ब्याज पीडितले ऋण लिएर समयमै तिर्न नसक्दा मानसिक समस्यामा परी आत्महत्यासम्म गर्न बाध्य भएको जिकिर गर्दै उहाँले लघुवित्त संस्थाले उक्साएर ऋण लिन लगाउने र तिर्न नसकेपछि अनुचित दबाब दिने जस्ता व्यवहार पनि गलत भएको बताउनुभयो। त्रिवी शिक्षण अस्पतालका मानसिक विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर सरोज प्रसाद ओझाले आत्महत्याको घटना भइसकेपछि मात्र प्रहरीमा दर्ता हुने भन्दै परिस्थिति भयावह बनेको बताउनुभयो। नेपाल प्रहरीका अनुसार बहुआयामिक कारणले वर्षेनी करिब 5000 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। सो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म 5 वर्षको अवधिमा सबैभन्दा बढी कोशी प्रदेशमा 7137वटा आत्महत्याका घटना दर्ता भएका छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 1470वटा छ।
सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा हाजिरी जमानीमा छुट्नु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको सहमतिमा काठमाडौँ जिल्ला अदालतले महरालाई छाड्न अनुमति दिएको हो। गत सोमबार पक्राउ परेका महरालाई अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएपछि स्वास्थ्यमा समस्या आएको भन्दै काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। अदालतले समेत महराको स्वास्थ्य अवस्था कमजोर भएको र हाजिरी जमानीमा छाड्न भनेपछि हाजिरी जमानीमा छाडिएको सरकारी वकिलको कार्यालय काठमाडौँका प्रवक्ता सीताराम बरालले जानकारी दिनुभयो। हाजिरी जमानीमा छाड्नु अघि महराको आजै बयान सकिएको बरालको भनाइ छ। रोल्पा जान भैरवा विमानस्थल हुँदै कपिलवस्तु पुगेका महरालाई गत सोमबार पक्राउ गरी काठमाडौँ ल्याएर त्यही दिन जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा पेश गरिएको थियो। गत साउन 2 गते ब्रेकसुमा लुकाएर ल्याइएको 61 किलो र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा, उहाँका छोरा राहुल, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन र परराष्ट्र विज्ञ जीवन गुरुङ लगायत मुछिएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा पाइने स्तनधारी प्राणीहरूमध्ये डल्फिन प्रजातिको संख्या पछिल्लो समय घट्दै गइरहेको एक अध्ययनले देखाएको छ। नदीहरूमा डल्फिनको वासस्थान प्रतिकूल हुने गरी भइरहेका मानवीय गतिविधि, ब्यारेज तथा ड्याम निर्माण, सहरबाट निस्किएको फोहोर नदीमा मिसाउने, नदी तटीय क्षेत्रमा ढुङ्गा गिटी उत्खनन जस्ता कारणले डल्फिनको संख्या घट्ने क्रममा रहेको बताइन्छ। कोशी, कर्णाली र नारायणी नदीमा रहेका डल्फिनको संख्या पछिल्लो समय घट्दो क्रममा रहेको भन्दै विज्ञ एवं सरकारवालाले चिन्ता प्रकट गरेका छन्। डल्फिनको संख्या घट्दै गएसँगै यसको संरक्षणमा चुनौती देखिएको छ।
सन् 2011मा गरिएको एक अध्ययनले नेपालमा डल्फिनको संख्या 100को हाराहारीमा रहेको देखाएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सन् 2016मा गरेको पछिल्लो अध्ययन अनुसार भने यो संख्या घटेर 52मा झरेको छ। कोशी, कर्णाली र नारायणी नदीमा मात्र पाइने दुर्लभ गङ्गेटिक प्रजातिको डल्फिन पछिल्लो केही वर्ष यता निरन्तर घट्दै गएको विभिन्न अध्ययन प्रतिवेदनले औलाएको छ। मानिस जस्तै चेतनशील प्राणीको रूपमा मानिने डल्फिनको शरीर खैरो फुस्रो रङको हुन्छ भने खुट्टाहरू माछाका पखेटा जस्तो देखिन्छन्। यो प्रजातिका डल्फिन कहिले एक्लै एवं कुनै कुनै समय 3 देखि 10 वटा समूहमा समूहगत रूपमा पनि देख्न सकिने विज्ञहरू बताउँछन्। सफा पानीमा बस्न रुचाउने डल्फिनलाई पानीको शुद्धताको सूचकको रूपमा समेत लिने गरिन्छ। नेपालमा डल्फिनको संख्या घट्दै जाँदा तत्काल असर नदेखिए पनि भविष्यमा भने मानव जीवन र प्राकृतिक चक्रमा समेत दीर्घकालीन असर गर्न सक्ने संरक्षण विभागका प्रवक्ता वेद कुमार ढकालले बताए।
फ्रेस वाटर छ भने त्यसले समग्र ग्राउन्ड वाटर रिचार्जदेखि लिएर फ्रेस वाटरको नर्मल इकोसिस्टमलाई एउटा चलाउनको लागि पनि एउटा इन्डिकेटर स्पेसिसको रूपमा पनि हामीले लिन सक्छौँ। डल्फिनको संख्या घट्दै गयो अथवा डल्फिन लोप भयो भने त्यो नदी प्रणाली चाहिँ एउटा पोल्युटेड भयो भन्ने हिसाबले पनि हामीले बुझ्न सक्छौँ। त्यो कारणले गर्दा यसको अहिले भर्खरै देखिने खालको असर त हुँदैन। लङ टर्ममा यसले चाहिँ अब मान्छेको स्वास्थ्यदेखि लिएर हामीले थाहा पाउने नपाउने धेरै खालका यसका असरहरू हुन्छन्। नदी संरक्षण गर्नुपर्छ भन्नेमा धेरै कमको मात्रै ध्यान छ। बाहिरका नदी प्रणालीहरू चाहिँ नदी कसको हो भन्ने हिसाबले पनि नदीको प्रयोग गर्नेमा हामी सबैले मेरो भन्ने हिसाबले ओनरसिप लिन खोज्छौँ, तर त्यसको संरक्षणको लागि खासै कुनै निकायले चासो लिएको देखिँदैन।
राष्ट्रिय प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रको अनुसार सप्तकोशी नदीमा गत वर्ष गणना गर्दा 19वटा डल्फिन देखिएका थिए। स्वच्छ पानीमा रमाउने दुर्लभ जलचर कोशी नदीमा समेत घट्दो क्रममा रहेको कोशी टापुका प्रमुख वीरेन्द्र गौतमले बताए। कोशीमा रहेका डल्फिन त्यहाँको ब्यारेज एवं पुलका ढोकाबाट माथि उक्लन नसक्दा पर्याप्त रूपमा चलायमान हुन नसकेको गौतमले बताए। कोशी तथा गण्डक नदीमा नेपाल भारत सीमा क्षेत्रमा निर्माण गरिएका बाँधका कारण नेपालका डल्फिन दक्षिणी क्षेत्रमा पसेपछि नेपाल फर्किन सक्ने संरचना नहुँदा यसको संख्यामा कमी आएको गौतम बताउँछन्।
विभिन्न नदीहरूमा यो ब्यारेजहरू बनिरहेछन्, यो डल्फिन जाँदा पाउँछ नि, जस्तै कर्णाली, कोशी, नारायणीमा ती नदीहरूमा चाहिँ अब नदीमा निर्मित संरचनाहरूले गर्दाखेरि चाहिँ अप स्ट्रिम डाउन स्ट्रिमको मुभमेन्टमा चाहिँ उनीहरूको अलिकति रोकावट आयो। यसले गर्दाखेरि चाहिँ आवत जावतमा रोक भयो अनि वासस्थानको चाहिँ यसले चाहिँ खण्डीकरण गरेको हुनाले त्यसमा पनि अलिकति समस्या हुँदै गयो। त्यसले गर्दाखेरि पनि उनीहरूको चाहिँ वासस्थानमा चाहिँ डिस्टर्ब भएको हुनाले।
हुनाले उनीहरूको सङ्ख्यामा चाहिँ अलिकति बढ्न चुनौती भएको छ।
पछिल्लो केही वर्ष यता जलवायु परिवर्तनका असरका कारण पानीको बहाव घट्दै जानु, पानीको गुणस्तर खस्किनु, सहरबाट निस्किएको फोहोर नदीमा मिसिने लगायतका कारणले डल्फिनलाई असर गरेको छ। यस्तै नदी तटीय क्षेत्रमा ढुङ्गा, गिट्टी उत्खनन बढ्दै गएकाले डल्फिनको वासस्थान संरक्षण गर्न चुनौती बन्दै गएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता ढकालले बताए। मनोरञ्जन तथा आन्तरिक पर्यटनको नाउँमा खोला, नदी, ताल, तलैयामा आधुनिक डुङ्गाले बाधा पुगेपछि डल्फिन क्रमिक रूपमा घट्दै गएको उनको भनाइ छ।
यसको संख्या चाहिँ क्रमशः घट्दो अवस्थामा छ र यो एउटा धेरै हिसाबले भन्ने हो भने चुनौतीपूर्ण रहेको छ। अब यसका अरू चुनौतीहरूको हिसाबले हेर्ने हो भने हामीले प्राय अलिकति जहाँ पनि बोट सञ्चालन गर्न दिएका छौँ, त्यसमा पनि अब मेकानाइज खालको मोटर राखेको बोट छ, त्यो बोटले पनि त्यसलाई डिस्टर्ब गर्छ। धेरै जसो मान्छेका एक्टिभिटिजहरूले गर्दा पनि प्राय जसो यसलाई अनडिस्टर्ब अलिकति गहिरो ठाउँ चाहिनेमा त्यस्ता खालका अनडिस्टर्ब एरिया हिउँदको बेलामा कमै हुने भएको कारणले गर्दा नि कम छ। अर्को समग्र यसको वासस्थान नै अलिकति राम्रोसँग व्यवस्थापन नभएको, संरक्षण नभएको भन्ने हिसाबले पनि हामीले हेर्न सक्छौँ।
नेपाल र भारतको सिमाना नदीमा निर्माणाधीन बाँधबाट डल्फिनलाई आवत जावत गर्न सक्ने पूर्वाधारहरूको विकास गर्नुपर्ने डल्फिन विज्ञ शान्ताराम गेवालीले बताए। सरकारले डल्फिनको संरक्षण एवं प्रवर्धनको लागि अन्यत्र पहलभन्दा भारतको सिमानामा पर्ने बाँधको समस्या समाधान गर्नुपर्ने गेवालीको भनाइ छ।
हामीले गर्न सक्ने भनेको चाहिँ के हो भने, किनभने यो अन्तर सिमानाको कुरा पनि आयो, नेपाल र भारत दुवै देश, त्यसैले दुवै देशले चाहिँ अब कूटनीतिक पहलबाट चाहिँ डल्फिनहरूलाई चाहिँ सजिलैसित चाहिँ तलमाथि आगमन गर्न सक्ने चाहिँ पूर्वाधारहरूको विकासहरू चाहिँ गर्न सक्ने हो भने अब नेपालको क्षेत्रमा डल्फिनको अवस्था सुध्रिने हो। होइन भने अब यता त हामीले अब तल बगेका डल्फिनहरू माथि आउन सक्दैनन् र विचरण गर्ने क्षेत्रहरू सुरक्षित छैनन् भने त अब पूर्वाधारको कुरा होइन कि खास गरी चाहिँ डल्फिनलाई ती बाँधहरूले चाहिँ तलमाथि गर्न नै नदिएको अवस्था हो।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार नेपाल भ्रमण गर्ने 60% पर्यटकले संरक्षित क्षेत्रको भ्रमण गर्ने गरेको पाइएको छ। आर्थिक वर्ष 2079-80मा स्वदेशी र विदेशी गरी 9,32,532 जनाले संरक्षित क्षेत्रमा भ्रमण गरेका छन्। पर्यावरणीय पर्यटनका लागि समेत आकर्षक मानिएको डल्फिन संरक्षित क्षेत्रमा आवश्यक नीतिगत योजना र संरक्षण अभियान चलाउन ढिलाइ भएको सरकारवालाले बताएका छन्। स्वच्छ पानीमा बस्ने डल्फिनको देश भनेर नेपाललाई चिनाउन सकिने थुप्रै सम्भावना रहेको संरक्षणविदहरूको भनाइ छ। नेपाल डल्फिन अध्ययनको समेत केन्द्र बन्न सक्ने उनीहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम गुणस्तरीय जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश, सन्दर्भ र आवश्यकताको अध्ययन विश्लेषण गरी गुणस्तरीय जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। उत्पादित जनशक्ति र सम्मानजनक रोजगार बीच तालमेल हुनुपर्ने भन्दै प्रधानमन्त्री दाहालले स्वास्थ्य जस्तो संवेदनशील विषयको गुणस्तरमा सम्झौता नहुने स्पष्ट पार्नुभयो।
सन्दर्भ र आवश्यकताको अध्ययन विश्लेषण गरी अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको स्तरीय जनशक्ति उत्पादनमा जोड दिन आवश्यक छ। उत्पादित जनशक्ति र सम्मानजनक रोजगारी बीच तालमेल हुनु पनि त्यत्तिकै अपरिहार्य छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुणस्तरमा सम्झौता हुन सक्दैन, हुन हुँदैन।
प्रधानमन्त्री दाहालले आयोगबाट प्रस्तुत प्रतिवेदनमा विदेशी विद्यार्थीको संख्या बढ्दै जानुले चिकित्सा क्षेत्रमा आकर्षण बढ्दै गएको देखिएको उल्लेख गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा बोल्दै उहाँले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताउनु भएको हो। बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले दुई विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढिरहेको छ भनी मन्त्री श्रेष्ठसँग जवाफ माग्नु भएको थियो। सांसद भट्टराईको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आवाज आएकाले प्रक्रिया रोकिएको जानकारी दिनुभयो। उहाँले आफू सहकुलपतिको हैसियतले सर्च कमिटीमा पनि नभएको स्पष्ट पार्नुभयो। अध्ययनमा बढी नम्बर दिनुपर्ने भनी प्रधानमन्त्रीलाई आग्रह गरिएको भन्दै सोही अनुरूप अगाडि बढ्ने र प्रक्रिया नरोकिने उहाँले बताउनुभयो।
चार दलीय समाजवादी मोर्चामा एमालेलाई पनि समेट्ने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मोर्चाको बैठकमा एमालेलाई पनि समेट्ने विषयमा छलफल भएको संयोजक नेत्र विक्रम चन्दले जानकारी दिनुभयो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सत्ता परिवर्तन भएसँगै एमालेलाई पनि मोर्चामा समेट्ने तयारी भएको हो। मोर्चाका संयोजक चन्दका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यस विषयमा छलफल भइसकेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारस्थित प्रधानमन्त्री निवासमा भेटवार्ता भएको छ। भेटका क्रममा सरकारको काम कारवाही, नीति तथा कार्यक्रमबारे शीर्ष नेताबीच छलफल भएको जनाइएको छ। मोर्चामा सहभागिताको विषयमा समेत छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच एमाले तत्काल मोर्चामा सहभागी नहुने प्रतिक्रिया दिएको छ।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिकामा महिला न्यायाधीशको उपस्थितिले समान न्यायको प्रवर्धन हुने बताउनु भएको छ। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलनको आज शुभारम्भ गर्दै प्रधान न्यायाधीश श्रेष्ठले सम्मेलनले न्यायपालिकाका महिला न्यायाधीशको बढ्दो सहभागिताले दूरगामी प्रभाव पार्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायका क्षेत्रमा महिला सहभागिता बिस्तारै वृद्धि हुँदै गएको र कानुन पढ्ने महिला विद्यार्थीको संख्या पनि बढ्दो रहेको बताउनुभयो। यस्तै सम्मेलनमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधानले समानुपातिक सहभागिता रहने व्यवस्था गरे पनि सोचे अनुरूप न्याय क्षेत्रमा महिलाको उपस्थिति हुन नसकेको धारणा राख्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पहिला एक दुईजना मात्रै महिला न्यायाधीश भएको स्मरण गर्दै आज महिला न्यायाधीशको सम्मेलन गर्ने अवसर प्राप्त हुनु सबैभन्दा खुसीको क्षण भएको उल्लेख गर्नुभयो। महिलाले दोहोरो तेह्रो जिम्मेवारी पूरा गरेर पनि न्यायाधीशका रूपमा न्याय दिन सक्ने उहाँको भनाइ थियो। सम्मेलन आज र भोलि 2 दिनसम्म चल्नेछ। सर्वोच्च अदालतसहित नेपालमा कुल 43 जना महिला न्यायाधीश छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले सातै प्रदेशमा स्थानीय उत्पादनको प्रवर्धन हुने गरी निर्यात गृह खोल्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग आग्रह गरेको छ। निजी क्षेत्रका उद्योगी तथा व्यवसायीको छाता संगठन चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल नेतृत्वको टोलीले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीलाई भेटेर स्थानीय उत्पादनको एकीकृत प्रवर्धन, बजारीकरण एवं गुणस्तर मापनपछि एकद्वार प्रणाली मार्फत निर्यात गर्न सातै प्रदेशमा निर्यात गृह खोल्न आग्रह गरेको हो। चेम्बरले विप्रेषणबाट भित्रिने रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउने गरी नीतिगत व्यवस्था गर्न पनि मन्त्री भण्डारीलाई आग्रह गरेको छ। विप्रेषणको झण्डै 90% हिस्सा उपभोगमै खर्च भइरहेको सन्दर्भमा चेम्बरले अर्थतन्त्रको विस्तारमा योगदान गर्ने गरी उत्पादनमूलक क्षेत्रमा लगानीको वातावरण बनाउन माग गरेको छ। चेम्बरले अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेकाले संसदमा विचाराधीन आर्थिक विधेयकलाई तत्काल पारित गर्नका लागि भूमिका खेल्न समेत आग्रह गरेको छ। स्थानीय स्रोतमा आधारित खनिजजन्य रत्न पत्थर, जडीबुटी एवं वन्यजन्तु उद्योगमा आवश्यक कानून बनाई निर्यात प्रवर्धन गरिनुपर्ने चेम्बरले जनाएको छ। बजार अनुगमनका नाममा व्यवसायलाई अनावश्यक दुःख नदिन चेम्बरले मन्त्री समक्ष आग्रह गरेको छ।
सर्लाहीका माछापालक किसानले कृषि मिटरको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोर चोकमा माछा फालेर विरोध प्रदर्शन गरेका छन्। ईश्वरपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका सयौं माछापालक किसान पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोर चोकमा जम्मा भई सडकमै माछा फालेर विरोधमा उत्रिएका हुन्। उनीहरूले माछापालक किसानलाई विद्युत प्राधिकरणले कृषि मिटरको साटो औद्योगिक मिटर दिई चर्को महसुल असुल गरिरहेको भन्दै विरोधमा उत्रन परेको बताएका छन्। माछापालक किसानले आज बिहान आधा घण्टा राजमार्ग अवरुद्ध पार्दै प्रदर्शन समेत गरेका थिए। विद्युत आतंकका कारण माछापालक किसान मारमा परिरहेको ईश्वरपुरका किसान सन्तोष आचार्यले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको अर्थतन्त्रमा क्रमिक सुधार देखिन थालेको छ। आन्तरिक र बाह्य ऋणको चर्को भार, विदेशी विनिमय सञ्चितमा दबाव लगायत कारणले श्रीलङ्काले अर्थतन्त्र 2 वर्ष अगाडि इतिहासकै खराब अवस्थामा पुगेको थियो। विदेशी विनिमय सञ्चित रित्तिएपछि श्रीलङ्कामा पेट्रोलियम पदार्थ लगायत इन्धन समेत आयात गर्न नसक्ने अवस्थामा पुगेको थियो। श्रीलङ्काको आर्थिक अवस्थामा क्रमिक सुधार आउन थालेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले जनाएको छ। 1.5 वर्षको सङ्कुचनपछि गत वर्षको मध्यमबाट मुलुकको अर्थतन्त्र विस्तार भएको आईएमएफले उल्लेख गरेको छ। सन् 2023 को तेस्रो त्रैमासिकमा श्रीलङ्काको आर्थिक वृद्धि 1.6% र चौथो त्रैमासिकमा 4.5% रहेको आईएमएफले जनाएको छ। सन् 2022मा भएको चरम आर्थिक सङ्कटका कारण उत्पन्न अभावका कारण देशवासीहरू विरोधमा उत्रिएका थिए। तत्कालीन राष्ट्रपति गोटाबाया राजपाक्सेलाई समेत आन्दोलनबाट हटाइएको थियो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी 8औं आरबीबी एनबिए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि विभागीय त्रिभुवन आर्मी क्लब र टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाल पुलिस क्लबलाई आज 3-2 को सेटमा हराउँदै आर्मीले हेल्प नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपडा हलमा निकै प्रतिस्पर्धात्मक बनेको खेलको दुई सेट आर्मी दुई सेट पुलिसले जितेको थियो। अन्तिम सेट आर्मीले 15-13ले हात पार्यो। पुरुषतर्फ आज भएको पहिलो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-0को सोझो सेटमा पराजित गर्दै साबिक विजेता टिपटप हेल्प नेपाल स्पोर्ट्स फाइनलमा प्रवेश गरेको छ। गण्डकीमाथि 25-19, 27-25 र 25-19को सहज जित निकाल्दै टिपटप हेल्प नेपाल उपाधि नजिक पुगेको हो। यस्तै गण्डकी अब तेस्रो स्थानका लागि पुलिससँग खेल्नेछ। यसैबीच न्यू डायमन्ड महिला भलिबल टिमलाई 3-1को सेटमा पराजित गर्दै विभागीय नेपाल एपिएफ क्लबले महिलातर्फ तेस्रो स्थान हासिल गरेको छ। न्यू डायमन्डले दोस्रो सेट 25-23ले जिते पनि बाँकी सेट एपिएफले 25-22, 25-14 र 25-21ले जित्न सफल भयो। महिलातर्फको उपाधिका लागि भोलि विभागीय नेपाल पुलिस क्लब र बुटवलको एभरेस्ट भलिबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको 17औं संस्करण आजबाट सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। चेन्नईको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। 5 पटकको विजेता चेन्नईको कप्तानी ऋतुराज गाइकवाडले गर्दा बेङ्गलोरको नेतृत्व फाफ डु प्लेसिसले सम्हाल्नेछन्। बेङ्गलोरले अहिलेसम्म उपाधि जित्न सकेको छैन। प्रतियोगितामा 10 टिम बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।